शर्मासँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकतिर लाने र घरमा आफन्तहरूसँग बार्गेनिङ गरी करोडौँ रुपियाँ असुल्ने योजना बनाई।
नमस्कार दर्शकवृन्द, यो एउटा घटना हामीले सार्वजनिक गरिरहेका छौँ केही दिनबाट। गएको कार्तिक 9 गतेबाट हराएका सरोज शर्मा, जसको आज अन्त्येष्टि गरिरहेको छ। यता सरोजलाई माई खोलामा अन्त्येष्टि गरिरहँदाखेरि प्रहरीले सरोजलाई हत्या गर्नुको कारण आज निकालेको छ। दर्शकवृन्द, आज पत्रकार सम्मेलन गरेर सरोज शर्मालाई किन हत्या गरेको रहेछ, के का लागि हत्या गरेको रहेछ, यो भिडियो हामी तपाईहरुमा सम्प्रेषण गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म चाहिँ हेरिदिनु होला। यस्तो रहेछ कारण, यसरी मारिएको रहेछ, यसरी चारालीको जंगलमा लगेर गाडी जलाइएको रहेछ अनि झापाको बारदशे 2 लगेर यसरी गाडिएको रहेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यता सरोजको लास जलिरहँदा प्रहरीले उता सरोजको हत्याको कारण भेटाएको छ। दर्शकवृन्द, अत्यन्तै दुखद खबर। सरोज शर्मा, जसको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, जो अहिले भौतिक रूपमा हाम्रो ठाउँमा हुनुहुन्न, यो धरतीमा हुनुहुन्न, तर जहाँ भए पनि चाहिँ स्वर्गमा बास होस् भन्दै यो भिडियो सम्प्रेषण गरेँ।
सरोज शर्मा जो चाहिँ नि झापा जिल्ला शिव सदाशिव नगरपालिका वार्ड नम्बर 10 मा बस्नुहुन्छ र उहाँ चाहिँ नि अहिले काठमाडौँमा विगत वर्षहरूमा चाहिँ काठमाडौँमा बस्दै आउनुहुन्छ र उहाँ चाहिँ दसैँ तिहार पर्व मान्न भनेर उहाँ चाहिँ आफ्नो घर माइधारमा भएको घरमा चाहिँ उहाँ आउनुभएको थियो। यस क्रममा चाहिँ सरोज शर्माले सस्तोमा केही सुन पाए आफूले किन्ने र काठमाडौँमा चिनाजानमा रहेका मानिसहरूलाई पनि किनाइदिने भनी सुनिल शाह, जो उहाँको छिमेकी पनि हुनुहुन्छ, सुनिल शाहलाई सुन खोज्न भनेकोमा सुनिल शाहले विगत एक महिना अगाडिदेखि नै सरोज शर्मासँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकतिर लाने र घरमा आफन्तहरूसँग बार्गेनिङ गरी करोडौँ रुपियाँ असुल्ने योजना बनाई। 2082 साल कार्तिक 9 गते अन्दाजी 1750 बजेको समयमा, बेलुकी 5:30 बजेको समयमा आफूले सुन ल्याई राखी गाडिएको स्थान हेर्न आउन मनोज शाहलाई ललाइ फकाइ गरी अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा बोलाई सुनिल शाह र निस्के नातामा भान्जा पर्ने राहुल शाहले आफूसँगै लगेको ह्यामर हतौडा लगायतले चाहिँ निजको टाउकोमा प्रहार गरी सोही स्थानमा सरोज शर्मालाई मारेको देखिन्छ। तत्पश्चात सोही रात एक सहयोगी जो भारतीय नागरिक हो, जो अहिले हालसम्म फरार रहेको छ, उनको सहयोगमा 3 जना मिलेर पीडित मृतककै गाडीमा त्यो लासलाई पछाडि राखेर सोही जङ्गलमा पछाडि राखेर त्यहाँबाट लासलाई चाहिँ नि झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 5 मा रहेको हुलाकी मार्गमा बिरिङ खोलाको पुल, त्यहाँ पुल छ, त्यो पुल मुनि ती लासलाई गाडेर फेरि उनीहरू फर्किन्छन्। मिति 2082 7 13 गते मृतक सरोज शर्मा चढ्ने गाडी निचा झोडा जङ्गल जुन चाहिँ मेची नगरपालिका वार्ड नम्बर 13 मा पर्दछ, निचा झोडा सिमसार क्षेत्र हो, त्यहाँ चाहिँ जलिरहेको अवस्थामा मृतक सरोज शर्मा चढ्ने गाडी किया सेल्टोस गाडी जलिरहेको अवस्थामा फेला पर्छ र त्यो जलिरहेको गाडीभन्दा केही पर एउटा चप्पल फेला पर्छ जुन चाहिँ सुनिल शाहको हो भन्ने कुरा पुष्टि हुन्छ र त्यसको शनाखत पनि हुन्छ। यसै क्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीज्यूको निर्देशनमा प्रदेश प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट र इलाका प्रहरी कार्यालय झिलझिलेबाट टोली परिचालन हुन्छ र प्रदेश प्रहरी कार्यालयबाट विशेष टोली परिचालन हुन्छ। यसै सन्दर्भमा खोजतलासै क्रममा उनीहरूको मोबाइलको विश्लेषण गरी लोकेसनहरूको ट्र्याक गर्दा यो सुनिल शाह भन्ने व्यक्ति जुन जिल्ला मोरङ विराटनगर महानगरपालिकाको सीमावर्ती क्षेत्रमा चाहिँ रानी भन्ने स्थानमा प्रहरीले पक्राउ गर्न सफल हुन्छ। त्यही सोही दिन निजका भान्जा राहुल शाहलाई शिवशासी नगरपालिका वार्ड नम्बर 10 निस्के घरबाटै प्रहरीले पक्राउ गर्न सफल हुन्छ र सोधपुछको क्रममा निजहरूलाई सोधपुछको क्रममा निजले बताएअनुसार 2082 साल 7/15 गते जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 5 स्थित बेरिङ खोलामा रहेको पुल मुनि जमिन मुनि गाडेको अवस्थामा शव फेला पर्छ, जुन जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले त्यो शव बाहिर निकालेर आवश्यक कानुनी प्रक्रिया पुरा गरेर लास यो पोस्टमार्टमको लागि बीपी कोइराला शिक्षण अस्पताल धरान गोपा पठाइएको छ र अहिले त्यो लास पोस्टमार्टम भइसकेको अवस्था बुझिएको छ। र अहिले चाहिँ यस कार्यमा संलग्न अभियुक्तहरूलाई पीडितको जाहेरी अनुसार अपहरण, शरीर बन्धक, कर्तव्य ज्यान कसुरमा पीडितको जाहेरी अनुसार निजहरूलाई अपहरण, शरीर बन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भएको छ, जसको लागि चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 7 म्याद हामीलाई प्राप्त भएको छ र यो अनुसन्धान जारी छ र फरार व्यक्तिको पनि खोज तलास जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु।